बाफ्रे, के हुँदैछ यो देशमा? कुलमानको पक्षमा बोलेको भन्दै कर्मचारीहरूलाई स्पष्टीकरण सोध्ने चलन त थियो नै थियो, अब हुँदा हुँदा मन्त्रीको सम्म पद चैट हुन थालेछ। नेपाली काङ्ग्रेसबाट ऊर्जा राज्य मन्त्री बनेका कान्छाराम तामाङलाई राज्यलाई असहयोग गरेको भन्दै सरकारले आज बर्खास्त गरिदिएको छ। सुरुमै तपाईँलाई भनिहालौँ, यी कान्छाराम तामाङ नाम गरेका व्यक्ति पनि कुनै दुधका धुला भने होइनन्। यिनको कन्स्ट्रक्सन कम्पनीले ठेक्का लिएको काम समयमा पुरा नगरेको भन्दै केही महिना अगाडि यिनको कम्पनी कालो सूचीमा परिसकेको छ। जति बेला यिनको कम्पनी कालो सूचीमा पर्यो त्यस बेला यिनी प्रधानमन्त्री ओलीकै क्याबिनेटमा राज्य मन्त्री बनेर बसेका थिए। अनि त्यस बेला मन्त्रीकै कम्पनी कालो सूचीमा परेको भन्दै बाहिर चर्को आलोचना भयो, तर यो कुराले ओली सरकारलाई पिटिक्कै फरक परेन। खासमा यिनलाई यदि बर्खास्त गर्नु नै थियो भने त्यो समयमा गर्नु पर्थ्यो, एकदमै उपयुक्त हुन्थ्यो। तर जसै यिनले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउनु हुँदैन भनेर अडान लिए, अनि त्यसपछि सुरु भयो साढे सातीको दशा। बाहिर आएको समाचारलाई मान्ने हो भने कुलमानको पक्षमा बोलेको कारण यिनलाई माफी माग्नको लागि सरकारले अल्टिमेटम दिएको रहेछ भने गृहमन्त्री रमेश लेखकले राजीनामा दिन पनि सुझाएका रहेछन्। तर मन्त्री तामाङले टेर पुछार नलाएपछि आज सरकारले बाध्य भएर बर्खास्त नै गरिदिएका छन्। कुलमान घिसिङ र मन्त्री तामाङ एकै जिल्लाका हुन्, यानि कि यी दुवैजना रामेछाप जिल्लाकै हुन्। यस्तै मन्त्री तामाङ नेपाली काङ्ग्रेस रामेछाप जिल्लाको सभापति समेत हुन्। पछिल्लो समय जब ऊर्जा मन्त्री दीपक खड्का हात धोएर कुलमान घिसिङलाई हटाउन लागेका थिए, त्यस समयमा यिनी कुलमान घिसिङको पक्षमा खुलेरै बोल्ने गर्थे भने दुई पटक भन्दा बढी समय त यिनकै कारणले गर्दा कुलमानलाई हटाउने मन्त्री खड्काको योजना तुइएको देखिन्छ। यति मात्रै नभएर यिनले बाहिर मिडियाहरूमा पनि कुलमानलाई हटाउन सरकार हात धोएर लागि परेको छ भनेर पटक पटक भन्ने गरेका थिए। यिनले सधैँ भन्ने गर्थे, चाहे जोसुकै होस्, जुनसुकै पार्टीको होस् वा जातको होस्, राम्रो काम गर्ने मान्छेलाई समर्थन गर्नुपर्छ र राम्रो काम गर्ने कर्मचारीलाई राज्यले पेल्नु हुँदैन। यिनको यही बोलीले गर्दा आज राज्य मन्त्री पदबाट हात धुनु परेको छ। अझ अर्को इन्ट्रेस्टिङ कुरा त के छ भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा स्वास्थ्य उपचारको लागि भन्दै थाइल्यान्डको बैंककमा रहेको बेला यता प्रधानमन्त्री ओलीले काङ्ग्रेसकै राज्यमन्त्री तामाङलाई बर्खास्त गरिदिएका छन्। काङ्ग्रेसको 2018 भएको 14औं महाधिवेशनबाट रामेछाप सभापति तथा 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा चुनावबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका तामाङ 2081 साउन 18 गते राज्यमन्त्री नियुक्ति भएका थिए। तामाङलाई के कारणले राज्यमन्त्रीबाट बर्खास्त गरेको हो भन्ने विषयमा प्रधानमन्त्री ओलीले मुख खोलिसकेका छैनन् भने उनको सचिवालयले पनि कारण अहिलेसम्म दिइसकेको अवस्था छैन। साथै उनको पार्टी नेपाली काङ्ग्रेसले पनि यसबारे औपचारिक धारणा बाहिर ल्याइसकेको छैन। तर राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीको सिफारिसमा बुधबार 2081 असार 31 गते गठित मौजुदा मन्त्री परिषद हेरफेर गरेका हुन्। आधिकारिक कारण सरकार र काङ्ग्रेस दुवैबाट आउन बाँकी नै भए पनि अहिले कान्छाराम तामाङ आफैले मैले कुलमानको पक्षमा बोलेको कारणले गर्दाखेरि मलाई यो सरकारले बर्खास्त गरेको हो भन्दै मिडियालाई आफ्ना अभिव्यक्तिहरू दिइरहेका छन्। खैर, आज तामाङ बर्खास्त भएसँगै नयाँ शिक्षा मन्त्री पनि देशले पाएको छ। केही दिन अगाडि राजाको इतिहास सदनमा सुनाएर चर्चा कमाएका रघुजी पन्त नयाँ शिक्षा मन्त्रीको रूपमा नियुक्ति भएका छन्। आज नियुक्ति भएका पन्तको शपथ भने भोलि मात्रै हुनेछ। पछिल्लो 21 दिनदेखि सडकमा चलिरहेको शिक्षक आन्दोलनलाई सम्बोधन गर्न नसकेको भन्दै तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले केपी शर्मा ओली सामु गएर राजीनामा दिएकी थिइन्। उनको राजीनामासँगै कक्षा 12 को परीक्षा पनि स्थगित भएको छ भने अहिले देशमा शिक्षा क्षेत्र एक हिसाबले हेर्दाखेरि डामाडोल जस्तै भएको छ। किनकि शिक्षकहरू अहिले सडकमा छन् र शिक्षकहरू भन्छ हामी शिक्षा ऐन नलिकन जाँदै जाँदैनौँ र सरकार भन्छ अहिले शिक्षकहरूको 21 बुँदे 22 बुँदे माग पुरा गर्न असम्भव छ। यस कारणले गर्दाखेरि यो समय एउटा शिक्षा मन्त्रीको लागि धेरै चुनौतीपूर्ण समय रहेको छ र अब रघुजी पन्तले त्यो कुर्सीमा बसेर कसरी यो सिचुएसनलाई ह्यान्डल गर्छ भन्ने कुरा हेर्न बाँकी छ। खैर, नयाँ शिक्षा मन्त्रीलाई हार्दिक बधाई र शुभकामना छ। यो आन्दोलनलाई चाँडोभन्दा चाँडो टुङ्गाउनको लागि तपाईँको भूमिका रहोस् र बर्खास्त भएका कान्छाराम तामाङलाई पनि बधाई छ। कमसेकम एटलिस्ट तपाईँ बर्खास्तै भए पनि एउटा राम्रो व्यक्तिको पक्षमा बोलेको कारणले बर्खास्त भएको भन्ने इतिहासमा एउटा राम्रो नाम तपाईँको बसेकोमा यसमा तपाईँलाई बधाई छ। तर तपाईँको कम्पनीले जुन किसिमको चाहिँ होइन ठेक्का लिएको काम पुरा नगरेको भन्ने आरोप छ, ती कामहरू चाहिँ चाँडोभन्दा चाँडो पुरा गर्नुहोला भन्ने पनि अनुरोध छ।